यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी भगवती। सर्वप्रथम हामीले भगवतीको जयकारा लगाउनेछौँ। ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी भगवतीको जय होस्। कमेन्ट बक्समा जयकारा लगाउनुहोला। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। ल हेर्नुहोस्, पार्वतीले के गर्न लाग्नुभयो? पूजा गर्न लाग्नुभयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। उनै पार्वतीले पनि यत्रो कार्य गर्नुभएको थियो। ल हेर्नुहोस्, देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। इन्द्रले यसरी भन्न लागेछन् सबैलाई। अझै भन्छन् अगाडि, फेरि श्री महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अहिले यो समयमा यसरी श्री महादेवले तपस्या गरिरहनु भएको छ। अतः श्री महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यसरी इन्द्रले सोधे। यति सुरराजले भनेको सुनि देवताहरूले भन्न लागे। देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। यो गर्न सक्ने भनेको को छन्? उनी कामदेव मात्र छन्। अतः कामदेव भएको ठाउँमा गई महादेवको हृदयमा काम बाण प्रहार गर भनेर हामीले अराउँ।
यसरी सल्लाह गरे। कामदेव भएको ठाउँमा गएर श्री महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन् भनेर हामीले यति अराइसकेपछि पक्कै पनि मान्नेछन्। यति देवताहरूको वचन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनेर यसरी सोधे। कसले सोधे? कामदेवले इन्द्रलाई सोधे। यसरी सोधिसकेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। श्री महादेव बिना यो संसारको रक्षा को गर्ला? अतः तिमी त्यहाँ गएर श्री महादेवलाई कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि अब कामदेवले हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। अब कामदेव गए। कहाँ गए त भन्दा जहाँ श्री महादेवले तपस्या गरिराख्नु भएको थियो उत्तरापन्थमा। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खिची मर्मस्थानमा ताकेर प्रहार गरे। अनि श्री महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। कामदेव भस्म भएला। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै श्री शिवजीको पाउमा परेर बिन्ती गर्दै भन्न लागिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको मात्र होइन, मेरा स्वामीको पटकै होइन। हे प्रभु, यो अपराध देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो, मेरा स्वामीले मात्रै कहाँ गरे हो र? हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। यसरी रतिले एकदम खेद प्रकट गरिन्, रुँदै कराउँदै आँखाबाट बर्र आँसु झारेकी छिन्, एकदम अलौना बिलौना गाउन लागिन्। अझै भन्दैछिन् अगाडि, हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेष र सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले कसरी सक्नेछु र? हे प्रभु, हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि श्री महादेवलाई साह्रै दया लाग्यो र आज्ञा गर्नुभयो। श्री महादेवले भन्न लाग्नुभयो, उहाँले भन्नुहुन्छ, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनुहुनेछ। तिम्रो स्वामी तिनै कृष्णको पुत्र प्रद्युम्न भएर जन्म लिनेछन्। बुझ्यौ नि तिमीले, कृष्णको पुत्रको रूपमा तिम्रो पतिले जन्म लिनेछन्। हामीले श्रीमद् भागवत महापुराण आदिमा पनि यो कथाहरू श्रवण गरेका छौँ पक्कै पनि। त्यो कथा यहाँ आयो। अनि यहाँनिर अझै भन्नुहुन्छ, तिमी दुवैको भेट त्यतिखेर मात्र होला, अहिले दुःख नमानी घर जाऊ। श्री महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फिरिन्। त्यसपछि श्री महादेवले सतीलाई सम्झी कहाँ जन्म लिन गइन् होली भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। कसको रूपलाई धारण गरेर पुग्नुभयो भन्दा देवेन्द्र भनेको इन्द्र, इन्द्रको रूपलाई धारण गरेर पुग्नु भएछ। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ्य लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तपाईँ, सृष्टि स्थिति संहार गर्ने पनि हजुर नै हुनुहुन्छ। हे देवी, पञ्चमहाभूत र सत्व रजतम त्रिगुण पनि तपाईँ, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि तपाईँ नै हुनुहुन्छ।
कालस्वरूप पनि तपाईँ, आदि मध्य र अन्त्य पनि तपाईँ हुनुहुन्छ। यस्ती अव्यक्त स्वरूप भएकी तपाईँको गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु र? हे ईश्वरी, मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप श्री महादेव टुप्लुक्क पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गर्दै भन्न लाग्नुभयो, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस्। यसरी भन्नुभयो। कसले? पार्वतीले। र इन्द्रस्वरूप श्री महादेवले आज्ञा गर्नुहुन्छ। त्यस पछाडि इन्द्रस्वरूप श्री महादेवले भन्न लाग्नुभयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। श्री महादेव स्वामी पाउन भनी तिमीले यो व्रत गर्यौ, तर सुन, ती श्री महादेव कस्ता छन् भने बौलाहा जस्ता, महानिर्धनी, नाकका गहना लगाएका, बाघको छाला कमरमा बेरेका, भूत प्रेत प्रमथगण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई श्मशानमा वास गर्ने त्यस्ता छन् श्री महादेव। तर तिमी भने यस्ती परम सुन्दरी छेउ, हेर हेर कति राम्री छेउ तिमी। यस्ती सुन्दरीलाई त्यस्ता श्री महादेव स्वामी कदापि योग्य छैनन्, सुहाउँदैन। हे देवी, म सम्पूर्ण देवताको राजा पनि हुँ, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर न, तिमीले र म विवाह गरौँ। यसको मतलब यसरी भन्न लाग्नुभयो। यति इन्द्र स्वरूप श्री महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लाग्नुभयो। पार्वतीले भन्न लाग्नुहुन्छ, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर श्री महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। त्यही समयमा इन्द्र स्वरूप श्री महादेवले डराउँदै फेरि भन्न लाग्नुभयो, हे पार्वती, हे पार्वती सुन, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य छ, धन्य छ तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ हे देवी भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। र पार्वतीले श्री महादेवको दर्शन पाएर आहा कति मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गर्नुभयो र भन्न लाग्नुभयो, हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, तैपनि हजुरको दर्शन पाएको थिइनँ र पाइनँ पनि। तर आज श्री वैकुण्ठनाथ श्री विष्णुको उपदेशले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। ओहो, श्री स्वस्थानीको व्रत त धेरै उत्तम रहेछ। यसको मतलब अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ हे प्रभु भनी बिन्ती गरिन्। अनि श्री महादेव प्रसन्न भई पार्वतीलाई कन्यादान लिन हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले श्री महादेव आउनुभएको टाढैबाट देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भन्न लागे, हे स्त्री, हामी धन्य रहेछौँ, देख्यौ पर श्री महादेवका साथमा हाम्री छोरी आउँदैछिन्। पार्वती कन्यादान लिन स्वयं श्री महादेव आउँदै हुनुहुन्छ, आउनुभयो, हेर त, अब कन्यादानको सामग्री तयार पार तुरुन्त भनी अर्याए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहर्याई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लाग्नुभयो। ब्रह्माजीले यज्ञ गराउन लाग्नुभयो। उहाँले ब्राह्मण बनेर के गर्दै हुनुहुन्छ? यज्ञ गराउँदै हुनुहुन्छ। अन्य ब्राह्मणहरू पनि वेद पाठ गर्न लागे, जति पनि थिए सबैले। अप्सराहरूले नाचगान गर्न लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलंकार पहिरी ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री बनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिर्याई सिँगारी राखेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। त्यस्तै राम्री हुनुभएछ नि, झक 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 बल्दी हेर्नुहोस्। मङ्गल गीत गरी हातमा जौ तिल कुश लिई हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे त्यो समयमा भन्न लागे नि, हे ईश्वर, श्री महादेवसँग भन्न लागे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि त पाइँदैन भनी शास्त्रहरूले यसरी बताएका छन्। शास्त्रहरूको यो कथन छ। हे प्रभु, हिमालयको त्यस्तो वचन सुनि श्री महादेवले केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरेर उभिरहनुभयो। उहाँ के हुनुभयो? अब यसो लज्जित जस्तो पनि हुनुभएछ नि, अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती श्री महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन् त्यो समयमा। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै गाउँदै ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै भन्दै गाउँदै गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा सुनिसकेपछि श्री नारदजीले भन्न लाग्नुभयो, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहारकर्ता छन्, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि पनि गर्छन्, स्थिति पनि पालन आदि पनि गर्छन् भने संहार पनि गर्दछन्, जो अहिले एउटै छन् तैपनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तीन रूपका बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै। 33 कोटी देवताका माता पिता पनि यिनै हुन्, अरू कोही पनि छैन है, सबैका माता पिता यिनै हुन्। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अतः शङ्का नमानी जगदीश्वर उनै श्री महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यसरी भन्नुभएछ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने, नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले श्री महादेवलाई पार्वती कन्यादान दिए। त्यो समयमा ल हेर्नुहोस्, पार्वतीले श्री महादेवको गलामा फुलको माला पहिर्याइन् र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। त्यहाँनिर अब विवाह भयो। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। भोजन गराइसकेपछि के गर्नुपर्छ? दक्षिणा दिनुपर्छ। त्यो कार्य हिमालयले गरे। त्यस पछाडि सबैले हिमालयसित भन्न लागे, हे हिमालय, तिमी धन्य रहेछौ। ओहो, हेर हेर, तिम्रो त भाग्य खुल्यो। अब तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको पनि सफल भयो, किनभने जुन जगदीश्वर श्री महादेवलाई कठोर तपस्याले पनि पाउन सकिँदैन, कठोर तपस्याले पनि दर्शनसम्म पनि गर्न पाइँदैन, उनैलाई ज्वाइँका रूपमा पायौ तिमीले। अब तिमीभन्दा भाग्यमानी अरू को हुन सक्दछ र? हे हिमालय, हामी पनि कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आधारपूर्वक सबैलाई बिदा दिए र सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती विवाह वर्णनम नाम त्रयोदशोऽध्यायः। अब हामीले अन्तिमको पुष्पाञ्जली श्रवण गरौँ अनि हामीले कथाको अन्त्य गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।